सेवा, म दीपक राई, आमचोक गाउँपालिका वार्ड नम्बर 3। म यो अहिले जति देखिरहनु भएको छ आमचोक चिया तथा कफी खेती विकास कार्यक्रमको अध्यक्ष र अर्को हामीले यसलाई चाहिँ अब व्यावसायिक रूपमा र संस्थागत रूपमा काम गर्न खोजिरहेछौँ। त्यसमा चाहिँ अब आमचोक चिया तथा कफी सहकारी संस्था लिमिटेडको संयोजक भनौँ अहिलेको लागि। यो हामीले 2075 जेठको अन्तिम अन्तिम समयमा, ठ्याक्कै डेट चाहिँ मलाई यकिन भएन, सुरुवात गरेको हो र अहिले 75देखि अहिले कति पुग्यो 76, धेरै पुगेको छैन। र यो हामीले स्थानीय नर्सरीहरूलाई पनि लगानी गरेका छौँ र यो अहिले यस्तो भइरहेको छ। हाम्रो विचारमा र हाम्रो अनुभव अनुसार यहाँ चिया राम्रै हुन्छ र तपाईँको हामीसँग प्राविधिक टिम एकजना नामै लिनुपर्छ, अब विवेक राई हुनुहुन्छ। उहाँ चाहिँ नेपालको चिया विकासमा लगभग इलाममा 20 वर्ष काम गर्नुभएको उहाँ प्राविधिक हुनुहुन्छ। आमचोक गाउँपालिकाको यो चाहिँ वडा नम्बर 2 मा पर्छ र यो लगभग 300 रोपनी यो जमिन छ। यता तपाईँले लम्पट हेर्न सक्नुहुन्छ र हाम्रो यहाँ 2 लाख नर्सरी चाहिँ यस्तै चिया चाहिँ हामीले रोपिसकेका छौँ र यसमा कति हामीले चाहिँ अब त्यो 2 लाखमा 2 लाख चाहिँ नहुर्केको हुनसक्छ, त्यसलाई फेरि हामीले इनफिलिङ गर्नुहुन्छ, पुनः रोप्ने त्यो कामहरू पनि गरिरहेछौँ। जब हामीले यो चियाहरू रोप्यौँ त्यसमा यो चियाहरूको वृद्धि देखेर हामी पनि उत्साहित छौँ। चिया बगानले तपाईँको आन्तरिक पर्यटन, बाह्य पर्यटनमा चाहिँ धेरै नै सहयोग गर्छ। जस्तो कि हामी अहिले इलामको हरेक क्षेत्रहरू हेर्न सक्छौँ, त्यहाँ मान्छेहरू घुमिराखेको देखिन्छ, आन्तरिक पर्यटन, बाहिर त भारतीय पर्यटनहरू त्यहाँ कुदिराखेको देखिन्छ। र यस्तै यो ठाउँ पनि एउटा यस्तो सम्भावना भएको ठाउँ हो कि जहाँ सहरी इलाकादेखि तपाईँ उदयपुर भन्नुहोस्, धरान भन्नुहोस्, 90 किलोमिटर या त्योदेखि टाढा छैन। तपाईँ मोटरसाइकलमा यात्रा गर्नुहुन्छ भने 2 घन्टा 3 घन्टामा तपाईँ यो ठाउँमा आइपुग्न सक्नुहुन्छ। यो एउटा कुहिरो लागिराख्ने ठाउँ भए पनि मान्छेलाई चाहिँ आनन्द दिने ठाउँ हो यो ठाउँहरू। र चिया बगानले तपाईँलाई आफ्नो के भन्छ मेन्टालिटी, मानसिकतालाई पनि रिफ्रेस गर्ने, पुनर्जागरण गर्ने अवसरहरू दिन्छ।
नमस्ते, मेरो नाम चाहिँ सबिना राई। म चाहिँ हत्तगढीबाट चिया बगानमा घुम्न हामी आएका छौँ र मलाई चाहिँ चिया बगानमा घुम्न पाउँदा एकदमै खुसी लागेको छ र मसँग अरू साथीहरू पनि हुनुहुन्छ र उहाँहरू पनि एकदमै रमाइराख्नु भएको छ।
तपाईँहरू सबैजना दाबुराङमा हाम्रो तपाईँहरू सबैजनालाई स्वागत छ।
यो ठाउँ त्यसै नै एकदमै धेरै राम्रो छ। त्यसमाथि पनि चिया बगानको कारणले एकदमै राम्रो ठाउँ बनेको छ।
यो चिया बगानमा आउँदाखेरि एकदमै रमाइलो लागिरहेको छ।
आज चाहिँ एकदमै रमाइलो लागिरहेको छ मलाई, किनकि यति राम्रो चिया बगान छ अनि सल्लाहको रुखहरू छ, डाँडाकाँडा हरियापन पाखाहरू छ, एकदमै खुसी लागेको छ।
आज हामी यहाँ यो चिया बगानमा आएको छौँ। यो चिया बगान चाहिँ एकदम रमाइलो, यसरी आज आएर हामी सबैजना यहाँ चाहिँ रमाइलो गर्न पाउँदा यो चिया बगानमा एकदम खुसी लागेको छ मलाई चाहिँ।
यो चिया बगानमा आज हामी एउटा भ्रमणको लागि आउँदाखेरि एकदमै खुसी लागेको छ। यो सायद सोचेभन्दा धेरै फिलिङ्स भइरहेको।
हामीसँग आमचोक गाउँपालिकामा चिया खेतीको लागि यस्तो डाँडा लगायत खुल्ला चौरहरू प्रशस्त मात्रामा छन् र अहिले हामी यिनीहरूलाई उपयोग गरिरहेका छौँ। र विशेष त आमचोक गाउँपालिकाको वडा नम्बर 1 को वासिङथर, वडा नम्बर 2 को इउँ, जुन यो भूभाग देख्न सक्नुहुन्छ, यिनीहरू सबैभन्दा बढी खुल्ला चौर भएको क्षेत्रहरू। र यो चाहिँ तपाईँको भोजपुर सदरमुकामदेखि चाहिँ दक्षिण साइड पर्यो। तपाईँको भोजपुर सदरमुकामबाट यो चाहिँ तपाईँको सहरी क्षेत्रमा पुग्नको लागि चाहिँ एकदमै नजिकको गाउँपालिका हो। र तपाईँ पैदल हिँड्नुहुन्छ, यदि तपाईँ ट्रेकिङ गर्न चाहनुहुन्छ भने तपाईँले एक दिन यात्रा गर्नुपर्छ र जसमा तपाईँले बिचमा तपाईँलाई रमाउन सक्ने ठाउँहरू पनि प्रशस्तै मात्रामा भेटिन्छ। र अहिलेको अवस्थामा यो धेरै सदरमुकामदेखि टाढाको क्षेत्र चाहिँ होइन। यसको पूर्वपट्टि हतुवागढी गाउँपालिका पर्छ र उत्तरतिर रामप्रसाद राई गाउँपालिका र यतातिर पश्चिमतिर चाहिँ खोटाङको जनेढुङ्गा गाउँपालिका पर्छ र दक्षिणमा उदयपुरको बेलकाखी यतामाथि चौदण्डीगढी पर्छ। र यो चाहिँ एकदमै उदयपुरबाट नजिकको ठाउँ पर्दछ, जहाँ एउटा हाम्रो दुधकोसीमा पुलको एउटा आवश्यकता परिरहेछ र त्यो एउटा प्रक्रियामा छ, चाँडै बन्नेछ। र यहाँदेखि खोटाङ पुग्नको लागि हाम्रो खोटाङ एकदमै छिमेकी जिल्ला हो र छिमेकी गाउँपालिका नजिकै छ। यहाँ जुन अहिले यो भूभागबाट हामीले एक घन्टा पैदल यात्रा मात्रै पार गऱ्यौँ भने हामीले खोटाङको भूभाग टेक्न सक्छौँ र खोटाङ जिल्ला हुँदै तपाईँको ओखलढुङ्गा हुँदै काठमाडौँ पुग्न सकिन्छ। त्यो चाहिँ बाटोहरू खुलिरहेको छ। यो चिया खेती, यो चिया बगान निर्माण गर्नको लागि चाहिँ विशेष त स्थानीय सरकार प्रमुख हाम्रो आमचोक गाउँपालिका अध्यक्ष अशोक राईज्यूको एक खालको डिरेक्टिभ हुन्छ नि, यो गर्नुपर्छ भन्ने उहाँको एउटा अर्डर पनि हो र हामी त्यसमा चाहिँ सम्मिलित हुनु पाउँदाखेरि खुसी लागिरहेछ। र सम्पूर्ण अहिले जनप्रतिनिधि टिमहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले स्वीकार गरेर चाहिँ तपाईँको स्थानीय तहबाट चाहिँ हामीले चाहिँ वार्षिक बजेटहरू निकासा गरिरहनु भएको छ र धन्यवादको पात्रहरू चाहिँ तपाईँको अहिले गाउँपालिकामा रहनुहुन्छ, जो प्रशासनमा हुनुहुन्छ, कर्मचारी मित्रहरू, अधिकृतज्यूहरू, सुब्बाज्यूहरू हुनुहुन्छ, खरिदारज्यूहरू हुनुहुन्छ, जसले तपाईँको हाम्रो यो काम गर्ने बित्तिकै हाम्रो फाइलहरू चाहिँ तपाईँको छिटो छरितो गरिदिनुहुन्छ। तपाईँलाई यो काम गर्नुहोस्, तपाईँहरूको यही यो ठाउँमा यस्तो काम गर्नु मन पर्छ भनेर उहाँहरूले हामीलाई उत्साह दिनुहुन्छ। र अहिले तपाईँको माथिको यहाँ घरहरू देख्न सक्नुहुन्छ, यहाँको एक खालको यो उत्साह बोकेको टिम छ। यो ठाउँमा एक खालको छुट्टै खालको उत्साह बोकेको व्यक्तित्वहरू हुनुहुन्छ। अहिले मेरो मित्रहरू देख्नुहुन्छ, उहाँ तपाईँको एउटा टेम्पो चलाउनुहुन्छ, तर लै सवारी साधन जानु पऱ्यो भनेपछि त्यत्तिकै तपाईँको ल फलाना ठाउँमा जानुपर्छ भनेपछि हामीसँग चाहिँ तपाईँको खुसी भएर चाहिँ त्यो ठाउँमा जानुपर्छ भने चाहिँ आउनुहुन्छ। हाम्रो दिपकजीहरू हुनुहुन्छ, एउटा सङ्गीतमा लागेको व्यक्तिहरू, उहाँले चाहिँ तपाईँको हाम्रो ठाउँमा यो भइरहेको छ भनेर भनिरहनु भएको छ। उहाँ हाम्रो मित्रहरू 10 नम्बर वडाको व्यक्तिहरू चाहिँ तपाईँ यो घुम्न आइराख्नु भएको छ। र यसै तपाईँको एउटा एक खालको टिम वर्कबाट चाहिँ स्थानीय मान्छेहरू नै तपाईँको लागेर चाहिँ यो काम भइरहेको छ। सर।
नमस्कार, म चाहिँ वेदराज राई, आमचोक 10बाट हो। चिया खेतीको कार्यक्रम भइरहेको छ। यो त अब सुरु मात्रै भइरहेछ भर्खरै। यसबाट धेरै नै राम्रा सम्भावनाहरू रहेका छन्। विशेष गरेर पर्यटक भित्र्याउने सम्भावनाहरू धेरै रहेको मैले चाहिँ महसुस गरेको छु, मैले देखेको छु।
नमस्ते, म देवन राई निचा, म यहाँको स्थानीय यो आमचोक गाउँपालिका वडा नम्बर 2। म यस दिन्ताङ थामदरा पर्यटन विकास प्रबन्धन समितिको अध्यक्ष। गत 2 वर्षदेखि आमचोक गाउँपालिकाले विनियोजन गर्दै आएको जो पर्यटन प्रवर्धनको लागि जो बजेट छ, यससँग सम्बन्धित भएर हामीले यो थामडाँडालाई एउटा आमचोक गाउँपालिकाको सगरमाथाको रूपमा जसरी हामीले डेभलप गर्न खोजिरहेका छौँ, यससँग रिलेटेड भएर जो चिया तथा कफी यो कार्यक्रम भइरहेको छ, यो कार्यक्रमले वास्तवमै हामीलाई धेरै टेवा पुर्याउँछ। किनभने हामीले जसरी भए पनि आन्तरिक अथवा बाह्य ती पर्यटकहरूलाई आकर्षणको केन्द्रबिन्दु बनाउने जो हाम्रो लक्ष्य हो, यो लक्ष्यलाई चाहिँ हामीले यो चिया तथा कफीले एकदमै ठुलो टेवा कसरी पुर्याउँछ भन्नुहुन्छ भने यो चिया तथा कफीले जसरी आन्तरिक आय स्रोत बढाइराखेको छ, तरै पनि यो चिया तथा कफी हेर्नको लागि पनि धेरै आन्तरिक पर्यटकहरू अहिले पनि आइराख्नु भएको छ। उहाँहरूलाई हामी जहिले पनि welcome गर्छौँ। र यो सँगसँगै हाम्रो यहाँ माथि रहेको जो थामदारा जो छ, जो सगरमाथा भन्छौँ हामी, आमचोकको सगरमाथा, जसमा हामीले पर्यटकहरूलाई आकर्षण गर्नको लागि हामीले पोखरी निर्माण गरेका छौँ। लगायत हामीले त्यो नागबली आकारको त्यहाँ बोटानिकल गार्डनहरू बनाउने जो हाम्रो जो मास्टर प्लानमा बनेको छ त्यस अनुसार हामीले कामहरू गरेका छौँ। यो कुराहरूलाई प्रमोट गर्नको निमित्त यसले हामीलाई वास्तवमै मूल ढोकाको रूपमा काम गरिरहेको।
र यहाँ चाहिँ यो सिँढी हिँड्नुहुन्छ र यताको बगान र यताको बगान हेर्नुहुन्छ र यहाँ माथि हामी तपाईँको सानो चौतारीहरू बनाएको छौँ र उहाँहरू इन्जोय गर्नुहुन्छ र यता तपाईँको हाम्रो बजारतिर चाहिँ केही खर्च पनि गरेर जानुहुन्छ भन्ने हाम्रो ठुलो विश्वास छ। र यसको लागि चाहिँ यहाँ चाहिँ निर्माण गरिरहेको छ चिजहरू। पछि आउनु भएपछि हाम्रो यो सानो मिनी ग्रेट वालमा तपाईँहरूले चाहिँ पैताला राख्नुहुनेछ। सबैभन्दा पहिला चुनौती अब स्थानीय व्यक्तिहरूलाई पनि हामीले एक खालको यो चिया व्यवसायको बारेमा बुझाउनुपर्छ, उहाँहरूलाई हामीले कन्भिन्स गराउनुपर्छ, यो चाहिँ व्यवसाय यस्तो है, यो खेती यसरी गर्नुपर्छ है भनेर चाहिँ बुझाउनुपर्छ। र उहाँहरूले केही अन्यलता पनि कहिलेकाहीँ सिर्जना गर्नुहुन्छ, तपाईँहरूको लागि मात्रै हो यो खेती, तपाईँहरूलाई हामीले काम गरिदिन्छौँ, तपाईँहरूलाई यो हाम्रो वरिपरिको जमिन दिन्छौँ, सबै तपाईँहरूले ओनरसिप लिने होला भन्नुहुन्छ। तर त्यो होइन, हामी तपाईँको त्यो गर्दैनौँ। हामी यो तपाईँको मेरो लागि भन्दैनौँ कि यो हाम्रो लागि भनेर यो हामी काम गरिरहेछौँ। र चुनौतीहरूको कुरा गर्दाखेरि अब यो निश्चय पनि भौगोलिक रूपमा धेरै टाढा छ। यो हामीले नर्सरीहरू ल्याउनलाई, यो बिरुवा ल्याउनको लागि चाहिँ इलाम, धनकुटा, पाँचथर लिएर आएका छौँ। यो जति तपाईँ देखिरहनु भएको छ यो इलामको चाहिँ त हरकटेदेखि लिएर आएको बिरुवा हो। यो तपाईँको हामीले झापा घुमाएर लिएर चाहिँ तपाईँको एउटा गर्मी खर चाहिँ झापा हुँदै धरान हुँदै तमुरको अरुण, तमुरको तिरैतिर अरुणलाई तपाईँको चिचोलेर तपाईँको झोलुङ्गे पुलमा मान्छेलाई बोकाएर चाहिँ तपाईँको लिएर आएको चिचो। यो फेरि तपाईँको यस्तो संवेदनशील चिज छ, बाटोमा त्यस्तो केही मिस्टेक भयो भने, पहिरोले बाटो चाहिँ रोकिदियो भने हामी तपाईँको त्यतिकै रोकिन्छौँ। हामी रोक्यौँ भने यो तपाईँको बिरुवा कुहिन्छ। यो बिरुवा कुहिसकेपछि हाम्रो सबै प्रोजेक्टहरू चाहिँ लथालिङ्ग हुन्छ। त्यसपछि हामीले तपाईँको जवाब दिनुपर्ने हुन्छ। त्यसपछि फेरि हाम्रो विश्वसनीयता चाहिँ घट्ने काम हुन्छ। र हामी कहिल्यै पनि तपाईँको इलामदेखि हिँडिसकेपछि, तेह्रथुमदेखि हिँडिसकेपछि कहिले पनि बाटोमा हामी सुत्दैनौँ। राति हामी तपाईँको रातभरि हिँड्छौँ।
सेवाने सेवाने सेवा। नमस्ते, म दीपक राई, गायक तथा सङ्गीतकार दीपक राई। वास्तवमै कलाकार अथवा गीत सङ्गीत भनेको त्यस्तो चिज हो, त्यो चाहिँ हरेक चिजमा जोडिन्छ अथवा गीत सङ्गीतसँग यो चाहिँ अब चिया बगान पनि जोडिन्छ। समग्रमा जो आमचोक गाउँपालिकालाई फाइदा हुनु नै हामी कलाकारहरूको लागि फाइदा एउटा अर्थमा, तर त्योभन्दा विशुद्ध कलाकारहरूको लागि पनि के फाइदा हुन सक्छ भने अहिले मान्छेहरूको जो अडियन्सहरूको एउटा इच्छा छ एकदम नयाँ नयाँ ठाउँहरू होइन, नयाँ नयाँ परिवेश जो चाहिँ अब एकदमै ब्युटिफुल नेचुरल ब्युटी भनौँ न खोजी गरिरहेको छ मान्छेहरूले। त्यसको लागि एकदमै यो चाहिँ अब लाभदायी हुन्छ होला मैले बुझेको। किनभने हामीले फिल्महरू सुटिङ गर्नु पर्यो भने एकदमै चाहिँ अब नयाँ ठाउँ होइन, अब जो अहिले हामीले पूर्वको चाहिँ अब इलामलाई मान्ने गर्छौँ चियाको बगान, हामीले त्यो जो इलामको चाहिँ अब प्राविधिकहरूलाई ल्याउँदाखेरि इलामभन्दा पनि चाहिँ अब उपयुक्त ठाउँ जो उहाँहरूले भन्नुभएको छ र हामी कलाकारहरूलाई पनि नयाँ ठाउँको नयाँ चाहिँ अब एरियाहरू अथवा नयाँ लोकेसन दिन सक्ने एउटा चाहिँ अब यो सम्भावना एकदमै बोकेको हुनाले म आफू पनि कलाकार भएको हुनाले म आफै पनि त्यत्तिकै उत्साहित छु।
टाइम देखाएको छैन त्यही भएर।
अहिले तपाईँले हामीले गरेको कामहरू देखिरहनु भएको छ र यो कामहरूको अहिले तपाईँ कति प्रत्येक यो घरहरू देखिरहनु भएको छ, यो गाउँ।